शत्रु चाहिँ के गरेको छ त? पढ्दै जाउँ त 6 पदमा।
तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस्।
अब शत्रुको बाटो अँध्यारो पनि चिप्लो पनि भनेको छ। चिप्लो ठाउँ त लड्छ नि त है, अब कस्तो होला त अब है। अनि
र परमप्रभुका दूतले तिनीहरूलाई खेदुन्,
खेदुन्, दूतले तिनीहरूलाई खेदुन्,
किनकि बिना कारण नै तिनीहरूले आफ्नो जाल मेरा निम्ति खाडलभित्र लुकाएका थिए।
शत्रुले के गरेको रहेछ? जाल खाडलभित्र लुकाएको रहेछ। आत्मिक रूपमा हामी पनि होइन है, हामी पनि के छ भने है, पुरानो नियममा देखी शत्रु चाहिँ छ, नयाँ नियममा आएपछि अनदेखी शत्रु चाहिँ छ कि आत्मिक शत्रु जो देख्दैन, देख्दैन नि, तर आएर हाम्रै कानमा आएर यसो यसो गर्न, यसो यसो भन्न, थाहै छैन, विचारमा हालिदिन्छ कि। त्यसले गर्दा हामीले बहुत विचार चाहिँ गर्नुपर्छ, के बोल्ने हो, के बोल्ने छ, के बोल्नु हुँदैन है। नत्र हामीले शत्रु दिएको सल्लाहमा बोलिराखेको हुन्छ अनि हामी गल्ती भइराखेको हुन्छ कि है। लुकाएका थिए अनि
बिना कारण नै तिनीहरूले मेरो प्राणका निम्ति खाडल खनेका थिए।
मेरो प्राणको निम्ति खाडल खनेका थिए। अनि 7-8 के भन्छ?
थाहा नपाई त्यसमाथि विनाश आइपरोस्, र त्यसले लुकाएको त्यसको जालमा त्यो आफै फसोस्, त्यही विनाशभित्रै त्यो आफू परोस्।
आइपरोस्, फसोस्, परोस्। 9मा
तर मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ,
प्राण चाहिँ प्रभुमा हर्षित हुनेछ,
उहाँको उद्धारमा यो रमाउनेछ।
हाम्रो प्राण आनन्दित पनि हुन्छ, खुसी पनि हुन्छ, शोकित पनि हुन्छ। यो के हो? यो प्राण चाहिँ हो कि शरीर चाहिँ बाहिरी कुरा हो, भौतिक शरीर चाहिँ हो देखि प्राण अनि आत्मा। आत्मा चाहिँ के हो? आत्माको सम्बन्ध परमेश्वरसित सम्बन्ध छ उसको। है, भजन गाउने, प्रार्थना गर्ने, प्रशंसा जय जयकार चाहिँ गर्ने आत्माले परमेश्वरसित। त्यसले गर्दा के छ भने यहाँ चाहिँ महत्त्वपूर्ण।